एक्सक्युज मी दिदी।
ओ एक्सक्युज मी भन्छ खालि, त्यो बाहेक अरू इङ्ग्लिस केही पनि बोल्न ठिक छ।
देखाउ न।
मलाई भोक लागिरहेको छ। बिहान चाउचाउ दिएको थियो, चाउचाउ खाएन।
हजुर।
अहिले।
Subscribe to my channel. Subscribe to my channel.
Hello guys, नमस्ते everyone, welcome to my vlog. अनि आज चाहिँ हामी यहाँ सुटिङ आएको छु। सुटिङ चाहिँ कसको भने तपाईँहरूले पनि पक्नु है, म देखाउँछु। कोरियन बोयको सुटिङ आएको छु आज चाहिँ। कोरियन बोय चाहिँ के अरे कोरियोग्राफी रे, अनि हामी चाहिँ नाच्न आएको। अनि त्यसपछि अनि यो चाहिँ हामी चाहिँ जितपुर फेदी यहाँ तारकेश्वर आइपुगिसक्यौँ। हामी यहाँ खाजा पनि खाँदैछौँ चाउचाउ गाइस। अनि त्यसपछि तपाईँहरूलाई आज सुटिङको भ्लग देखाउने छु। अहिले पछि कोरियन बोयले कसरी सिकाउँछ होइन, कसरी नाच्छ, आमामामा म सिकाउँछु है गाइस, तपाईँहरू ढल्नुहुन्छ। कोरियन बोयको स्टेप देख्दा ढल्नुहुन्छ तपाईँहरू। अनि त्यसपछि आज चाहिँ अनि साथीहरू खाजा पनि खाँदैछौँ। अब रेडी हुनु भनेर गाली गरिसक्यो। तपाईँहरूलाई अहिले नाचेको भिडियोहरू देखाउने छु, हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ यहाँ रेडी हुँदा जान्छु म। यहाँ चाहिँ टिकटक बनाउनलाई कम्पोज हुँदैछ, टिकटक बनाउने अरे। यहाँ चाहिँ आजको बर्थडे बोय ह्याप्पी बर्थडे भनेको, thank you पनि भन्दैन। अनि उसको चाहिँ बर्थडे भनेर हामीलाई यहाँ कोरियन बोय भन्ने मान्छे आज मेरो भ्लगमा आएको छ। अनि यो मान्छे चाहिँ उसको भ्लगमा आउँदा कस्तो हुन्छ र मेरो भ्लगमा आउँदाखेरि यहाँ कस्तो
रेस्पेक्ट गर्न एक्सक्युज मी दिदी।
ओ एक्सक्युज मी भन्छ खालि, त्यो बाहेक अरू इङ्ग्लिस केही पनि बोल्न आउँदैन। यहाँ कोरियन बोय मान्छेले कोरियन बोय कोरियन बोय भन्छ, तर नेपाली बोय भन्न पनि अलिकति नसुहाउँदो छ।
एक्सक्युज मी।
मैले बिला हाने।
तपाईँले बर्थडे पनि हो नि त मेरो बुढोको, त्यही भएर चाउमिन खाएको। आज पार्टी दिएको अरे सबै के अरे प्रमिलाले।
आज यो बर्थडे चाहिँ मनाउनु मिल्दैन भनेर यत्तिकै खाजा खान आएको थियौँ। तर यहाँ कोरियन बोय चाहिँ बर्थडेको लागि चाउमिन चाहियो चाहियो भनेर चाउमिन कहिले खान नपाए जसरी भयो भने भने गरेर
एक्सक्युज मी साथीहरू, म घरमा म पुरा के भन्छ चिकनकै चिकन मासै मासु बनाएर खान्छु।
चाउमिन हामी त्यस्तो थर्ड क्लास त्यो सस्तोवाला चिकन खाँदैनौँ हामी त बफ खान्छौँ।
आइटम।
चिकनको भाउ र बफको भाउ हेर्नु कति डिफ्रेन्ट छ। म चाहिँ रेडी भइसकेँ। अब हामी चाहिँ रेडी भएर स्टेप कम्पोज गर्न जाँदैछौँ। बनाउँदै त अरे के भन्छ। के भइरहेछ केटा हो? अब यहाँ श्याम दाइ हेर्नु नि। आज चाहिँ श्याम दाइ हुनुहुन्छ सुटिङमा, नाचिरहनु भएको छ। लौ न। हामी चाहिँ अब 10 मिनट रेस्टमा बसेको गाइसहरू। रेस्ट पाइरहेको छ है केटा हो। चाहिँ हाम्रो कोरियन बोय। एकचोटि जाओस् न त कोरियन बोयको पनि श्याम दाईसँगै।
कोरियोग्राफर हो कि?
कोरियोग्राफर भए पनि त अनि यसो जाओस् भनेको नजाने रे।
देखाउ न।
ठिक छ।
किसिमको दाँत देखाइदिनु।
हामीले त अब रेस्ट पायो 10 मिनट। हामी चाहिँ यस्तो गर्मी भएर गाइस कोक लिन हिँड्दैछौँ। यहाँ आएको पसल छ भनेर आएको, लास्टमा पसलै बन्द रहेछ कि। अनि एकछिन रेस्ट पाएको थियो, अनि त्यसपछि चिसो खान मन लागेर चिसो लिन आएको। अब यस्तो घाम चर्किएको छ साथीहरू, यहाँ हेर्नु न। तर यो ठाउँ कति राम्रो छ नि। यो चाहिँ तारकेश्वर जितपुर फेदी भन्छ, तर कति राम्रो आनन्दको छ कि, मलाई चाहिँ मनपर्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
यहाँ चाहिँ लिपसिङ भइरह गाइस। अब खाना खाने टाइम भयो हाम्रो। अब हामी खाना खान लागेको, यहाँ कुरेर बसेको खाना खानुलाई। कस्तो राम्रो, कस्तो राम्रो देखाएको छ।
रुममा चाहिँ टाँस्नुपर्छ यस्तोहरू कहाँ।
मलाई कस्तो मन पर्यो। हेलो डेभिडजी, तपाईँलाई बाँसुरी अनलाइन टिभीमा स्वागत छ। अनि तपाईँ चाहिँ एकदम माया लाग्दो गरेर बसिराख्नु भएको छ। आजको सुटिङमा तपाईँलाई कस्तो फिल हुँदैछ?
मलाई भोक लागिरहेको छ। बिहान चाउचाउ दिएको थियो, चाउचाउ खाएन।
हजुर।
अहिले चाहिँ भेज खाना दिएको रहेछ, त्यो नि साग र भात अनि रातो दाल।
अनि रातो
खानालाई खोजेको, अहिलेसम्म खाना पनि देखाएन, न डान्स गराएको छ, भोक लागेर मर्नै आँटिरहेको छ।
बिचरा। हो र? अनि अबदेखि तपाईँ सुटिङ हिँड्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्नुहोस्।
म यस्तो डाइरेक्टरहरूको सुटिङ चाहिँ हिँड्न चाहन्न, म अलि भिआइपी डाइरेक्टरहरूको सुटिङमा चाहिँ हिँड्न चाहन्छु अबदेखि।
मार्छ। त्यसरी नभन्नुहोस् न, डाइरेक्टरजीको पनि इज्जतको सवाल होला नि त।
के को इज्जतको सवाल, भोक लाग्छ मान्छेलाई यहाँ।
तपाईँले म माइकले हानिदिउँ हो।
म डाइरेक्टरलाई हान्दिनँ, भोक लागेर मर्न आँटिरहेको छ। त्यो नि भेज खाना पनि पाएन, यत्रो कुरेर बस्नु पऱ्यो।
अनि अनुज भाइ, तपाईँलाई कस्तो फिल हुँदैछ यताको सुटिङ र यो दिलीप राई भन्ने मान्छेको सुटिङ र बाघबुचरको सुटिङमा कति डिफ्रेन्ट छ?
दिलीप दाईको सुटिङमा सबै फ्रिडम हुन्छ, तर भनेको जस्तो
हजुर।
तपाईँले यो झोला चाहिँ किन बोक्नु भएको?
अनि खाना टाइममा हुँदैन, लास्टै ल्याङ ल्याङ हुन्छ है।
ओहो, भनेपछि तपाईँहरू दुईजनाको के भन्छ गुनासो एउटै देखियो होइन? समस्या आए।
गुनासो एउटै हो, हामी अब एक घन्टा कुद्नेछौँ, एक घन्टाभित्रमा भएको भने हामी जुलुस गरेर यहाँ आन्दोलन गरेर आगो बाल्छौँ।
तपाईँहरूको गुनासोलाई म दिलीप राई माझ पुर्याउने कोसिस गर्छु।
दिलीप राईको नाम मात्रै कोरियन बोय रे युट्युबमा, के को कोरियन बोय, यहाँ कोरियन खाना ल्याएर खुवाउनु पर्यो।
अनि म यो भिडियो दिलीप राई समक्ष पुर्याउने छु, अनि तपाईँहरूलाई त्यसको जवाब दिलीप राईबाट आउनेछ।
त्यसलाई अब खुकुरी हान्छु आएर, भागिने भए दिलीप राई नलिए चाहिँ खुकुरी हान्छु।
ल तपाईँहरूको भाषण धेरै भयो। बाँसुरी अनलाइन टिभीबाट बाई बाई। हेर्नु न साथीहरू, यहाँ इन्टरभ्यू लिनको लागि क्यामेराहरू तेर्सेको। क्यामेरा त कतिवटा रहेछ डेभिड? 9वटा कि कतिवटा है?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा,
9वटा, 8वटा हो।
नौवटा।
अब
युटिभीहरू कति धेर है क्यामेरा हेर्नुपर्छ। राम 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 सुटिङमा युटिभीहरू।
ऊ चाहिँ इन्टरभ्यू हेर्ने रे, बस्ने रे, उता जाऊँ भनेको नि मानेन। पानी पर्यो गाइस, पानी पर्यो, पानी पर्यो, पानी पर्यो रे, कस्तो मजा।
1, 2, 3, go!
आजको सुटिङमा पानी परेर बिजोग भयो गाइस, के गर्ने होला, पानीले भिजिसक्यो यहाँ। आया
सबैजना उठ्यो भने त भाँचिन यो।
खोइ जाम। अबे म त तिमीले यस्तो गर्यो भनेको। पानी पर्यो साथीहरू, हाम्रो चाहिँ यहाँ रमाइलो हुँदैछ गाइस।
कस्तो
अब म यस्तो पक पक भिजेर के भएको? कस्तो होला? यिनीहरू हेरेर बच्चा जस्तो जिस्केको। त्यो सरलाई उ हेर्दै थियो त। यता छ फेरि अर्को संसार।
हामी चाहिँ हेरेको हेरे।
त्यहाँ जोडी जोडी चलिरह, हामी त यहाँ यता एक्लै छौँ।
मुटुकै धड्कनले बताउँछ, मलाई त मायाले सताउँछ। मुटुकै धड्कनले बताउँछ, मलाई त मायाले सताउँछ।
1, 2, 3, go! साथीहरू, हामी चाहिँ सुटिङ सकेर घर हिँडेको। यहाँ गाडीमा कसरी बस्या हौ, कस्तो सुत्या होला। हामी चाहिँ सुटिङ सकेर घर फर्किँदैछौँ। कति बज्यो अहिले? 7:30 बज्यो। सुटिङ सकेर अब हामी गाडीमा घर जाँदैछौँ साथीहरू। आजको चाहिँ सुटिङ रमाइलो भयो। आज चाहिँ सुटिङ रमाइलो भएर बित्यो दिन, होइन साथीहरू? यसै गरी तपाईँहरूले